हामी अहिले स्वतन्त्र रूपमा झापा दमक बसिरहेका छौँ। हामी स्वतन्त्र भएर आफ्नै फोनबाट यो भिडियो खिचिरहेका छौँ। यो भिडियो बनाउन हामी बाध्य भएका हौँ। हामीले अब भन्न लागिरहेका कुराहरू भोइस कल, भिडियो कल वा प्रत्यक्ष भेटेर किन नगरेको भनेर प्रश्न आउला। तर यो मामलामा सम्बन्धित पक्षहरू भेटेर छलफल गर्दा एउटा पक्ष मात्र एकहोरो बोलिरहने, अर्को पक्षको कुरा नसुन्ने, हाम्रो बोली भुइँमा खस्नै नपाउने जस्ता घटनाहरू हामीले अनुभव गरेका छौँ। पछिल्लो भेटघाटमा पनि त्यही कुरा दोहोरियो। हामीलाई कसैले बोल्न भनेको छैन। पहिला जस्तै यसपालि पनि हामी बोल्न बाध्य भएका हौँ। अब यो पक्षको कुरा सुनौँ, कान ठाडो पारौँ। हाम्रा बुवा हजुर र हामी तिहार मनाउन भनेर सँगै झापा आयौँ। वरिपरि घुम्यौँ, फुपू दिदीहरूका हातबाट टीका लगायौँ। भाइटिकाकै भोलिपल्ट बुवा हजुर अचानक काठमाडौँ फर्किहाल्नु पर्ने भयो। हामीले बुवा हजुरसँग सल्लाह गरेर झापा नबसेको, नघुमेको वर्षौँ भइसक्यो, हामी केही समय यहीँ बस्छौँ भनेर निर्णय गरियो। हामी झापा आएको करिब एक महिना भइसक्यो। यो किन महत्त्वपूर्ण छ भने हामी स्वतन्त्र भएर आफू खुसी झापा बसिरहेका हौँ। हामी कसैको बन्दी भएर, कसैको नोकर भएर बसेका होइनौँ। हाम्रो बास अहिले जहाँ छ, हाम्री हजुरआमाले छोराछोरी पालेर बसेको ठाउँ हो। हामी अहिले जोसँग बसेका छौँ उहाँ हाम्रा बुवा हजुरलाई हुर्काउने, बढाउने, पढाउने र साँच्चै भन्नुपर्दा एक प्रकारले उहाँलाई कलाकार नै बनाउने व्यक्ति हुन् हाम्रा काका हजुर। अनि हाम्रो सानो भाइ जो हामीभन्दा 25 वर्ष कान्छो छ, ऊ चाहिँ हाम्रो एकदमै मन मिल्ने काकाको छोरा हो। उसले संसार चिन्ने क्रममा मसँग बिताएका पलहरू हाम्रा काका हजुरले क्यामेरामा कैद गर्नुभयो। काका हजुरको पुरानो सोख हो उनका वरिपरि हुने हरेक क्षण, हरेक पललाई कैद गरेर राख्ने। टिकटकको उदय भएपछि उनका ती सम्झनाहरू परिवारजन, इष्टमित्रहरूलाई देखाउन सजिलो भयो। हामीले हाम्रो भाइसँग खेलेका, कुदेका, पढाएका ती क्षणहरू उनले पोस्ट गरेकोमा हाम्रो कुनै आपत्ति छैन। हामीलाई देखिन मन नभएको भए हामी काका हजुरलाई आफै भन्थ्यौँ। ती भिडियोमा नकारात्मक टिप्पणी आएका थिएनन् अनि हाम्री मम्मी हजुरको फिडमा ती भिडियोहरू पुगेछन्। उनलाई मन परेनछ। मन पर्नु नपर्नु आफ्नो ठाउँमा छ, तर हाम्रा बुवा हजुरसँग सम्बन्ध बिग्रिएको छ भन्दैमा हाम्रा काका हजुर, जसको यसमा कुनै संलग्नता नै नहुनु पर्ने हो, उहाँमाथि खनिने चाहिँ कसैको पनि अधिकार छैन। अहिले हामी काका हजुर र काकी हजुरसँगै बसिरहेको थाहा हुँदाहुँदै छोराको अभिभावक जस्तो मान्छेलाई लान्छना लाउँदा हामीले हाम्रा काका काकीको अगाडि कसरी मुख देखाउने, त्यति कुरा भए पनि सोच्नु पर्थ्यो। हामी कहाँ कोसँग बसिरहेका छौँ, के गर्दैछौँ, त्यस्ता कुराको चिन्ता लिने नाटक गरेर त्यही कुरालाई आधार बनाएर आफूलाई पीडित देखाउने व्यवहार सरासर अहङ्कार। चितवनमा बसिरहने अवस्था नभएको, बुवा हजुरले घर फर्किएमा उही समस्या फेरि दोहोरिने डरले घर लग्न नचाहेको, यस्ता कारणहरूले बरु यहाँसँग बस्छु भनेको मात्र हो। त्यसमाथि जुन दिन हामी भेटेका थियौँ त्यो दिन हामीले छिटो छिटो टार्नका लागि भनेर मात्र हामी यहाँसँग बस्न आउँछौँ भनेका हौँ। मान्छे उही हुनुहुन्छ, व्यक्तित्व उस्तै छ, व्यवहार, रिसराग सबै उही हो, परिवर्तन छैन, चरित्र विकास भएको छैन। फेरि कुटाइ खान, गाली खान, अब्युज हुन हामी आउँदैनौँ। एङ्जाइटी भएको मान्छेलाई अझै एङ्सियस बनाउने, PTSD trigger गराउने वातावरणमा हामी बस्न सक्दैनौँ। बल्ल बल्ल मनको शान्ति प्राप्त भएको अवस्थामा उही ट्रमा फिर्ता ल्याउने घरमा हामी बाँच्दैनौँ। भेटियो, देखियो, भोगियो, हामी आमाको वरिपरि हुनै सक्दैनौँ। पुनः भेट्ने होइन, छोराको मुहारै मात्र हेर्ने इच्छा छ भने पनि हाम्रा केही शर्तहरू छन् र यी शर्तहरू मन्जुर हुनैपर्छ। आजकै दिनदेखि टिकटक र फेसबुक पूर्ण रूपमा बन्द गर्नुहोस् र सार्वजनिक रूपमा माफी माग्नुहोस्। यहाँले आफ्नो अहङ्कारका कारणले एकजनाले मात्र होइन, पुरै परिवार, एउटा वंशलाई हेप्नु भएको छ। यहाँका झुटा आरोपहरू अब हामी सुन्दैनौँ। गल्ती महसुस गर्नुहोस्, चिन्तन मनन गर्नुहोस्, आफ्नो भ्रम भ्रान्तिबाट बाहिर निस्किनुहोस्, सत्य थाहा भएकाहरूको नजरमा खलनायक नबन्नुहोस्। अन्त्यमा डिभोर्स भएको भोलिका दिनदेखि नै यहाँका अनेक थरी कुरा सुनेर पनि हाम्रा बुवा हजुरको मुखबाट जे निस्कियो हामी त्यही दोहोऱ्याउँछौँ। भवतु सर्व मङ्गलम। हामी अहिले स्वतन्त्र रूपमा झापा दमक बसिरहेका छौँ। हामी स्वतन्त्र भएर आफ्नै फोनबाट यो भिडियो खिचिरहेका छौँ। यो भिडियो बनाउन हामी बाध्य भएका हौँ। हामीले अब भन्न लागिरहेका कुराहरू भोइस कल, भिडियो कल वा प्रत्यक्ष भेटेर किन नगरेको भनेर प्रश्न आउला। तर यो मामलामा सम्बन्धित पक्षहरू भेटेर छलफल गर्दा एउटा पक्ष मात्र एकहोरो बोलिरहने, अर्को पक्षको कुरा नसुन्ने, हाम्रो बोली भुइँमा खस्नै नपाउने जस्ता घटनाहरू हामीले अनुभव गरेका छौँ। पछिल्लो भेटघाटमा पनि त्यही कुरा दोहोरियो। हामीलाई कसैले बोल्न भनेको छैन। पहिला जस्तै यसपालि पनि हामी बोल्न बाध्य भएका हौँ। अब यो पक्षको कुरा सुनौँ, कान ठाडो पारौँ। हाम्रा बुवा हजुर र हामी तिहार मनाउन भनेर सँगै झापा आयौँ। वरिपरि घुम्यौँ, फुपू दिदीहरूका हातबाट टीका लगायौँ। भाइटिकाकै भोलिपल्ट बुवा हजुर अचानक काठमाडौँ फर्किहाल्नु पर्ने भयो। हामीले बुवा हजुरसँग सल्लाह गरेर झापा नबसेको नघुमेको वर्षौँ भइसक्यो, हामी केही समय यहीँ बस्छौँ भनेर निर्णय गरियो। हामी झापा आएको करिब एक महिना भइसक्यो। यो किन महत्त्वपूर्ण छ भने हामी स्वतन्त्र भएर आफू खुसी झापा बसिरहेका हौँ। हामी कसैको बन्दी भएर कसैको नोकर भएर बसेका होइनौँ। हाम्रो बास अहिले जहाँ छ, हाम्री हजुरआमाले छोराछोरी पालेर बसेको ठाउँ हो। हामी अहिले जोसँग बसेका छौँ उहाँ हाम्रा बुवा हजुरलाई हुर्काउने, बढाउने, पढाउने र साँच्चै भन्नुपर्दा एक प्रकारले उहाँलाई कलाकार नै बनाउने व्यक्ति हुन् हाम्रा काका हजुर। अनि हाम्रो सानो भाइ जो हामीभन्दा 25 वर्ष कान्छो छ, ऊ चाहिँ हाम्रो एकदमै मन मिल्ने काकाको छोरा हो। उसले संसार चिन्ने क्रममा मसँग बिताएका पलहरू हाम्रा काका हजुरले क्यामेरामा कैद गर्नुभयो। काका हजुरको पुरानो सोख हो उनका वरिपरि हुने हरेक क्षण, हरेक पललाई कैद गरेर राख्ने। टिकटकको उदय भएपछि उनका ती सम्झनाहरू परिवारजन, इष्टमित्रहरूलाई देखाउन सजिलो भयो। हामीले हाम्रो भाइसँग खेलेका, कुदेका, पढाएका ती क्षणहरू उनले पोस्ट गरेकोमा हाम्रो कुनै आपत्ति छैन। हामीलाई देखिन मन नभएको भए हामी काका हजुरलाई आफै भन्थ्यौँ। ती भिडियोमा नकारात्मक टिप्पणी आएका थिएनन् अनि हाम्री मम्मी हजुरको फिडमा ती भिडियोहरू पुगेछन्। उनलाई मन परेनछ। मन पर्नु नपर्नु आफ्नो ठाउँमा छ, तर हाम्रा बुवा हजुरसँग सम्बन्ध बिग्रिएको छ भन्दैमा हाम्रा काका हजुर, जसको यसमा कुनै संलग्नता नै नहुनु पर्ने हो, उहाँमाथि खनिने चाहिँ कसैको पनि अधिकार छैन। अहिले हामी काका हजुर र काकी हजुरसँगै बसिरहेको थाहा हुँदाहुँदै छोराको अभिभावक जस्तो मान्छेलाई लान्छना लाउँदा हामीले हाम्रा काका काकीको अगाडि कसरी मुख देखाउने, त्यति कुरा भए पनि सोच्नु पर्थ्यो। हामी कहाँ कोसँग बसिरहेका छौँ, के गर्दैछौँ, त्यस्ता कुराको चिन्ता लिने नाटक गरेर त्यही कुरालाई आधार बनाएर आफूलाई पीडित देखाउने व्यवहार सरासर अहङ्कार। चितवनमा बसिरहने अवस्था नभएको, बुवा हजुरले घर फर्किएमा उही समस्या फेरि दोहोरिने डरले घर लग्न नचाहेको, यस्ता कारणहरूले बरु यहाँसँग बस्छु भनेको मात्र हो। त्यसमाथि जुन दिन हामी भेटेका थियौँ त्यो दिन हामीले छिटो छिटो टार्नका लागि भनेर मात्र हामी यहाँसँग बस्न आउँछौँ भनेका हौँ। मान्छे उही हुनुहुन्छ, व्यक्तित्व उस्तै छ, व्यवहार, रिसराग सबै उही हो, परिवर्तन छैन, चरित्र विकास भएको छैन। फेरि कुटाइ खान, गाली खान, अब्युज हुन हामी आउँदैनौँ। एङ्जाइटी भएको मान्छेलाई अझै एङ्सियस बनाउने, PTSD trigger गराउने वातावरणमा हामी बस्न सक्दैनौँ। बल्ल बल्ल मनको शान्ति प्राप्त भएको अवस्थामा उही ट्रमा फिर्ता ल्याउने घरमा हामी बाँच्दैनौँ। भेटियो, देखियो, भोगियो, हामी आमाको वरिपरि हुनै सक्दैनौँ। पुनः भेट्ने होइन, छोराको मुहारै मात्र हेर्ने इच्छा छ भने पनि हाम्रा केही शर्तहरू छन् र यी शर्तहरू मन्जुर हुनैपर्छ। आजकै दिनदेखि टिकटक र फेसबुक पूर्ण रूपमा बन्द गर्नुहोस् र सार्वजनिक रूपमा माफी माग्नुहोस्। यहाँले आफ्नो अहङ्कारका कारणले एकजनाले मात्र होइन, पुरै परिवार, एउटा वंशलाई हेप्नु भएको छ। यहाँका झुटा आरोपहरू अब हामी सुन्दैनौँ। गल्ती महसुस गर्नुहोस्, चिन्तन मनन गर्नुहोस्, आफ्नो भ्रम भ्रान्तिबाट बाहिर निस्किनुहोस्, सत्य थाहा भएकाहरूको नजरमा खलनायक नबन्नुहोस्। अन्त्यमा डिभोर्स भएको भोलिका दिनदेखि नै यहाँका अनेक थरी कुरा सुनेर पनि हाम्रा बुवा हजुरको मुखबाट जे निस्कियो हामी त्यही दोहोऱ्याउँछौँ। भवतु सर्व मङ्गलम।